तपाईँ हामीलाई आज यो जुन कार्यक्रमको बारेमा थाहा छँदैछ, हामीले चाहिँ खोटाङ सेवा समाजलाई सागर संसार राई जिताउँ अभियानबाट पत्र आए बापत चाहिँ हामीले संस्थागत रूपमा र केही व्यक्तिगत रूपमा आज आर्थिक सहयोग हामी हस्तान्तरण गर्न लागिरहेका छौँ। र यो तपाईँ हामीलाई सर्वविदितै थाहा छ, जस्तै अहिले हिमालय टेलिभिजनबाट प्रसारित नेपालकै number 1 reality show Voice of Nepal season 7 कार्यक्रमको अन्तिम चरणमा प्रवेश गर्नुभएका हाम्रा खोटाङमा जन्मनुभएका स्रष्टा, सर्जक, गायक तथा सङ्गीतकार खोटाङ दिरुम नपा 8 बुवासुङमा जन्मिनु भई उहाँले गीत सङ्गीतको माध्यमद्वारा हाम्रो राष्ट्र, हाम्रो देशलाई नै समृद्ध बनाउन र कला गलाको माध्यमद्वारा राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको निम्ति उहाँको ठुलो भूमिका रहेको छ र उहाँ अहिले फाइनलिस्ट अन्तिम चरणमा हुनुहुन्छ। र सागर संसार राईज्यूलाई सर्वप्रथम त हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु र आज यो आर्थिक सङ्कलन गरी हस्तान्तरण कार्यक्रमको अध्यक्षता गरिदिनका निम्ति खोटाङ सेवा समाजका अध्यक्ष आदरणीय व्यक्तित्व नवल खड्काज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी पदाधिकारी सदस्यज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र सागर संसार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आमन्त्रित व्यक्तित्वज्यूहरूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र अब म यो कार्यक्रमलाई सरस्वती अगाडि बढाउने क्रममा विशेष गरेर यो भोइस अफ नेपाल सिजन 7मा के कस्ता उहाँहरूले यो सिजनमा आइपुग्नको निम्ति मेहनत गर्नुभयो र उहाँलाई नै जिताउनु पर्ने किन भन्ने केही भनाइहरू राखिदिनको निम्ति यो सागर संसार राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुको निम्ति पनि म सिजन 7 का अन्तिम प्रतिनिधि सागर संसार राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते। हाम्रो खोटाङ सेवा समाजका अध्यक्षज्यू लगायत आफ्नो आफ्नो पदलाई चाहिँ सम्हालिरहनुभएका यहाँ रहनुभएका सबैजनामा मेरो नमस्ते। म चाहिँ दाइले भन्नु भइहाल्यो, म दिक्तेल रूपाकोट मजुवागढी वडा नम्बर 8 बुवालुङ, मेरो गाउँको नाम बुवासुङ हो। म चाहिँ यहाँबाट चाहिँ विगत 69 सालबाट चाहिँ निरन्तर गीत सङ्गीतमा लागिरहेको छु र अब समग्र भन्दाखेरि यहाँहरूसँग आभारी छु, एकदमै यो माहौल जमाइदिनु भयो। अब मैले नै किन त्यहाँनिर जित्ने भन्ने कुराहरू त पक्कै पनि हुन्छ र किन जिताउने भन्ने कुराहरू हुन्छ। यो भन्दै गर्दाखेरि चाहिँ म चाहिँ किन जित्ने भन्ने कुरामा चाहिँ एउटा सङ्गीतमा चाहिँ निरन्तरताले जित्नुपर्छ भन्ने हो, मैले भन्दा पनि सङ्गीतमा चाहिँ एउटा लगनशीलताले जित्नुपर्छ भन्ने हो र त्यो लगनशीलता चाहिँ ममा छ र म बाँकी दिनहरू पनि अब जति सक्छु मेरो समयहरू गीत सङ्गीतमा नै खर्चेर अथवा भनौँ त्यो टाइमदेखि अहिलेसम्म चाहिँ म विशुद्ध गीत सङ्गीतबाटै आफूलाई चलाइरहेको छु, चलिरहेको छु र निरन्तर मेहनत पनि जारी छ। र the voice of Nepal season 7 जाँदै गर्दाखेरि चाहिँ एउटा कलाकार भएर एउटा बजारमा चाहिँ एउटा प्लेटफर्मको एकदमै जरुरत हुँदो रहेछ। कतिपय केसमा चाहिँ आफूले व्यक्तिगत लगानी गरेर धेरै ठुलो लगानी गर्दाखेरि पनि त्यो गीतहरूले भने जस्तो सफलता नपाउँदाखेरि त्यहाँनिर पनि कहिलेकाहीँ हामी अलिकति दुःखी भइँदो रहेछ। अनि यही कारणहरू पनि सधैँ सधैँ चाहिँ अहिले आएर चाहिँ म the voice of नेपालको प्लेटफर्मबाट चाहिँ म विशेष गरेर आम नेपाली र यो प्लेटफर्म मार्फत संसारभर आफूलाई म चिनाउनको लागि पनि गएको हो र यसै क्रममा चाहिँ खोटाङ समाजले मलाई आज यो खालको सम्मान अथवा माया सपोर्टको लागि बोलाइदिनु भएकोमा चाहिँ म एकदम आभारी छु र यतिमै सक्छु म मेरो कुराहरू। धन्यवाद।
हार्दिक धन्यवाद।
दाइ यो लाउनुहोस् त।
आफैमा पनि खोटाङ जिल्ला यस्तो जिल्ला हो, हरेक सिजनमा त्यहाँबाट आएका प्रतिभाहरूले अन्तिम छनौट चरणसम्म पनि पार गर्दै आएको इतिहासहरू छ विगतलाई हामीले हेर्दाखेरि। र त्यहाँका हाम्रा खोटाङमा जन्मिएका कलाकार साथीभाइहरूले हाम्रो खोटाङलाई चिनाउने काम र राष्ट्रलाई चिनाउने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र उहाँहरूको साङ्गीतिक यात्राको र विजयी बन्नको निम्ति पनि उहाँहरूलाई हामी हार्दिक शुभकामना व्यक्त गर्दै अब संस्थागत रूपमा शुभकामना बधाई ज्ञापन गरिदिनको निम्ति खोटाङ सेवा समाजका अध्यक्ष, यस कार्यक्रमका अध्यक्ष नवल खड्काज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू, खोटाङ सेवा समाजका पदाधिकारीज्यूहरू, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष अनि सदस्य साथीहरू र सागर संसार राईलाई जिताउको अभियानमा जोडिनुभएका साथीहरू, पत्रकार साथीहरू, सबैभन्दा पहिला त यहाँहरूलाई यो खोटाङ सेवा समाजको अफिसमा हार्दिक स्वागत र सम्मान गर्न चाहन्छौँ। सबैभन्दा खुसीको कुरा के हो भन्दाखेरि हामी जो खोटाङमा जन्मिएका छौँ, मलाई लाग्छ त्यहाँका हर पात माटो, त्यहाँका हर बोट बिरुवादेखि पनि सङ्गीतमय छ र त्यहाँ चाहिँ मलाई लाग्छ 77 जिल्लामा सबैभन्दा बढी गायक अथवा सङ्गीतकार जन्माउने जिल्ला भनेर अहिले चाहिँ चिनिन्छ जस्तो पनि लाग्छ। यस मानेमा हामी अत्यन्तै खुसी छौँ, किनभने गीत सङ्गीत तपाईँको चाहिँ यस्ता चलचित्रहरूले एउटा नेपालमा मात्रै नभएर, एउटा इन्टरटेनमेन्टको मात्रै यो माध्यम नभएर संसारलाई चिनाउने र हाम्रा चिजहरूलाई चाहिँ पस्किने ती एउटा सशक्त माध्यम हो यो चाहिँ गीत सङ्गीत मनोरञ्जनको साथै शासन प्रणाली चलाउने शासकहरूभन्दा पनि हाम्रा गीत सङ्गीतहरू, हाम्रा सृजनाहरू अझै एक कदम अगाडि चाहिँ निर्माण हुनुपर्छ, बन्नुपर्छ, सोच्नुपर्छ र राज्य सञ्चालन गर्ने व्यक्तिहरूलाई पनि ती हाम्रा चाहिँ माध्यमबाट, गायनको माध्यमबाट, सङ्गीतका माध्यमबाट, चलचित्रका माध्यमबाट चाहिँ गाइड गर्ने खालका चाहिँ हामीले चाहिँ त्यो मार्गदर्शन गर्ने खालका चाहिँ हामीले उत्पादन गर्नुपर्छ भन्ने खालको एउटा मान्यता मूल्य राख्ने मान्छे। त्यहाँमाथि पनि तपाईँको चाहिँ खोटाङ म आफै त्यहाँ जन्मेको, त्यहाँपछि खोटाङ सेवा समाजको एउटा अहिले नेतृत्वदायी भूमिका निर्वाह गरिराख्दाखेरि र त्यहीँबाट अहिले चाहिँ हाम्रो चाहिँ यो के हाम्रो यो the voice of Nepal season यो 7 को टप 4 मा हाम्रो चाहिँ सागर संसार राईज्यू जस्तो व्यक्तित्व जो चाहिँ अथक एउटा चाहिँ साधना गर्ने मान्छे, एउटा सङ्घर्ष गर्ने मान्छे र आज एउटा सफलताको चाहिँ सिँढी चढिरहनु भएको व्यक्तित्व आज त हामीले पाउँदाखेरि हामी अत्यन्तै गौरवान्वित छौँ। र वास्तवमा हामीले यो सङ्कलन अथवा के कति आर्थिक रूपमा गर्न सक्छौँ या सक्दैनौँ त्यो सहायक पाटो भन्ने मलाई लाग्छ। मुख्य पाटो त हामीले उहाँ जस्तो व्यक्तिहरूलाई हामी अलि अग्रज भएका नाताले हामी जस्ता सङ्घ संस्थाले कसरी उहाँहरूलाई चाहिँ अगाडि लाउनको लागि प्रेरित गर्छौँ, उत्साह थप्छौँ, ऊर्जा दिन्छौँ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। त्यसकारणले हामी खोटाङ जिल्लाका खोटाङ सेवा समाजका पदाधिकारी कार्य समितिका सदस्यहरू मात्रै होइन, सिङ्गो खोटाङ जहाँ देशमा मात्रै होइन संसारभर छरिएर बस्नुभएका विभिन्न मुलुकहरूमा चाहिँ खोटाङहरू छरिएर बस्नु भएको छ। त्यति मात्रै होइन, सङ्गीत गीत सङ्गीतलाई माया गर्ने मान्छेहरू हाम्रो चाहिँ सागर संसार राई जस्तो मान्छेलाई जिताउनुपर्छ, किनभने उहाँले लामो सङ्घर्ष छ, लामो साधना छ, लामोदेखि चाहिँ यो गीत सङ्गीतको क्षेत्रमै म केही गर्छु भनेर निरन्तर सङ्घर्ष गरिरहेको व्यक्तित्वलाई, यस्तो व्यक्तित्वलाई हामीले सपोर्ट गऱ्यौँ भने भोलिका दिनमा साँच्चै नै एउटा उहाँमाथि पनि न्याय हुन्छ र समग्र गीत सङ्गीतको फाँटमा पनि यसले चाहिँ न्याय दिन सक्छ, न्याय पुर्याउन सक्छ। त्यसो भएको कारणले गर्दा हामी जहाँ जस्तो अवस्थामा छौँ सम्पूर्ण खोटाङेहरूप्रति पनि म आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु र समग्र गीत सङ्गीतको क्षेत्रमा लाग्नुहुने, गीत सङ्गीतलाई चाहिँ माया गर्नुहुने र म यस्तो खालको चाहिँ सबैलाई यो सर्जकहरूलाई चाहिँ सम्मान गर्नुहुने सबै नेपाली दाजुभाइप्रति पनि अब केही समय मात्रै छ भोटिङ गर्ने दिन, यो समय पनि भोटिङ गरेर उहाँलाई चाहिँ अत्याधिक मात्रामा चाहिँ सपोर्ट गरेर हामी विजय तुल्याउँ र उहाँलाई हामी समग्र म व्यक्तिगत रूपमा पनि खोटाङ सेवा समाजको तर्फबाट देश विदेशमा रहनुभएका आम सङ्गीतप्रेमी दाजुभाइका तर्फबाट पनि सागर संसार राईज्यूलाई चाहिँ विजयको अग्रिम शुभकामना र हामी उहाँलाई पहिलो भएको देख्न चाहन्छौँ र पहिलो भएको हामी चाहिँ त्यो अवस्थामा पुर्याउन चाहन्छौँ। किनभने यो व्यक्ति खोटाङे भएर मात्रै होइन, उहाँको साधना मैले अघि पनि जोडेँ, उहाँको चाहिँ सङ्घर्ष, उहाँको निरन्तरता र यो सफलताको अन्तिम क्षणमा उहाँ अब एक स्टेप मात्रै बाँकी हुनुहुन्छ। यो एक स्टेप उहाँले चाहिँ होस्टे गरिरहनु भएको छ, हैँसे गर्नु भइरहेको छ। त्यसमा हामी होस्टे गरेर एकपल्ट चाहिँ पुस गर्ने काम हामी सबैले गरौँ, यही भन्न चाहन्छु। र तपाईँलाई अग्रिम बधाई, शुभकामना र यो चाहिँ भोइस अफ नेपालको नम्बर 1 विजय भएको हामी देख्न चाहन्छौँ र तपाईँ विजयमा त्यो शिखर चुम्नुहोस् र हाम्रो साथ, सपोर्ट, समर्थन र शुभकामना मुरी मुरी रहनेछ, यही भन्न चाहन्छु, यही व्यक्त गर्न चाहन्छु। र यहाँलाई धेरै धेरै धन्यवाद छ, बधाई छ, शुभकामना छ। हस् त, नमस्कार।
अध्यक्षज्यूले बोल्दाखेरि फ्यास नगरौँ न साथी हो, अलिकति छिटो वेट गर्नु क्या, बल्ल हुन्छ क्या, मिडिया त्यहाँ गइरहेछ हुन्छ नि।
अध्यक्षज्यूलाई हृदयदेखि धन्यवाद। र अब हामी यो कार्यक्रमलाई अन्त गर्न लागिरहेका छौँ। जुन उद्देश्यका लागि आज हामी यहाँ उपस्थित भएका छौँ, म केही चाहिँ यहाँ संस्थागत यो हामीले उहाँहरूलाई गरेको यो सानो सहयोगले पक्कै पनि उहाँहरूको जीवनमा र यो जुन अहिले भइरहेको यो अन्तिम चरणको प्रतिस्पर्धामा केही राहत मिल्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र म यहाँ सरसर्ती नाम वाचन गरेरै यो उहाँलाई सहयोग गर्नुहुने साथीहरूको एक चरण यहाँ नाम वाचन गर्दा राम्रै हुन्छ होला जस्तो मलाई लागेर म नाम वाचन गर्न चाहन्छु। खोटाङ सेवा समाजका अध्यक्ष नवर खड्काज्यूबाट रु 5000, उपाध्यक्ष जगत प्रसाद घिमिरे ज्यूबाट रु 2000, उपाध्यक्ष कल्पना राईज्यूबाट 500, उपाध्यक्ष मातृका प्रसाद निरौलाबाट रु 1000, उपाध्यक्ष दुर्गा देवी पोखरेलज्यूबाट रु 1000, महासचिव राजु एम राई राजकुमारबाट रु 5000, उपमहासचिव कर्ण कटवालज्यूबाट रु 500, सचिव नवराज रोका ज्यूबाट रु 500, कोषाध्यक्ष टङ्कपुरी प्रकाशज्यूबाट रु 2100, सदस्य लोकबहादुर कार्कीज्यूबाट रु 500। तर लोकबहादुर सर चाहिँ उहाँ हुनुहुन्छ, उहाँले चाहिँ हिजो पनि ए खत्री, उहाँले अघि पनि 200-300 यहीँबाट भोट गर्नुभयो, उहाँको उपस्थिति चाहिँ यहाँ भयो, तर उहाँले चाहिँ डिजिटलबाटै गरिरहनु भएको छ।
खत्री गरिराख्नु भएको छ,
मैले यति अनुरोध गरेँ,
मैले भोटिङ सिधै डाइरेक्ट भोटिङमा गइरहेको छु, म त्यता
सहभागिता जनाएको मात्रै।
यसो गरिरहनु भएको छ, यो मैले जानकारी गराएँ। र यसै गरी केन्द्रीय सदस्य दयाराम राईजी हुनुहुन्छ, उहाँबाट 1500, गुणराज राज भण्डारीज्यूबाट रु 1500, कोपिला राईज्यूबाट 500, रामकुमार पुरीज्यूबाट रु 500, प्रकाश लुटेलज्यूबाट रु 1000, निशन राईज्यूबाट रु 3000, नरेश राई अलेसी 5 दुर्सिङबाट हाम्रो दयाराम सरले उहाँलाई चाहिँ जोड्नु भएको छ यहाँ, उहाँले 500 रुपियाँ गर्नुभएको छ। र केन्द्रीय सदस्य सन्तोष राईज्यूबाट रु 2000 गरी संस्थाबाट चाहिँ संस्थामा अब हामी भर्खर भर्खरै मात्रै यो कार्य समिति निर्माण भएको छ र संस्थाको तर्फबाट चाहिँ यहाँहरूले सानो मन नगर्नु होला, तपाईँ हाम्रै संस्था हो भन्ने लागेर रु 5000 गरी जम्मा आज यहाँहरूलाई चाहिँ नै हामीले हस्तान्तरण गर्न लागिरहेको 33,600 रुपियाँ चाहिँ आज हामीले यहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छौँ। र कोषाध्यक्षज्यूलाई यो चेक चाहिँ हस्तान्तरण गरिदिनका निम्ति हाम्रो अध्यक्षज्यूलाई प्रदान गरिदिनुको निम्ति हामी अनुरोध गर्दै यो
यसो गरौँ न, सबै बरु त्यहाँ पछाडि फोटो खिचौँ,
यो
हुन्छ, त्यो गरौँ न।
यतातिर राख्दाखेरि सबैको चाहिँ फोटो पछाडि आउनुहोस् त, सबै
र चेक हस्तान्तरण कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ।
ठिक छ, अलि अगाडि ल
हामी पछाडि
ल, हिजो अलिक सर्ट टाइम पनि भयो, सर्ट टाइम भयो, अनि त्योबाट
हो, सर्टकट भयो।
र।
अध्यक्षज्यू ल है, हजुरै हुन्छ है।
ल यो सर्ट टाइम भयो, तर यो चाहिँ हामी सँगै छौँ, साथमा छौँ, यो सामान्य कुरा भयो।
र यो चेक हस्तान्तरणका निम्ति
तर तपाईँको विजय हामीले त्योभन्दा ठुलो कामना गरेका छौँ, त्यो अपेक्षा गरेका छौँ।
सागर संसार राईज्यूको।
मञ्चन गर्ने कुरा अरू छ, तपाईँ विजय हुनुहुन्छ र विजय हुनुपर्छ, हाम्रो चाहिँ स्पष्ट त्यही हो है। ल यहाँलाई फेरि पुनः एकपल्ट सम्मान स्वागत। हजुर। खोटाङ जिल्लाको उर्वर भूमिमा जन्मिनुभएका गायक सागर संसार राई भोइस अफ नेपालको टप सिजन 7 को टप 4मा पर्न सफल हुनुभएको छ। अब सबै हामी खोटाङ्गेहरू, देश र विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूले, शुभचिन्तकहरूले उहाँलाई भोट गरेर यो फाइनलमा नम्बर 1मा हामी विजय बनाउनलाई हार्दिक अनुरोध गर्छौँ। उहाँको विजयको लागि हामी अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ र सबैले जहाँ जो जस्तो अवस्थामा रहनुभएको छ सबैले सागर संसार राईलाई भोट गरेर विजय बनाउनको लागि हार्दिक अनुरोध गर्दछौँ। खोटाङ सेवा समाज काठमाडौँ। हस्त धन्यवाद, नमस्कार। Vote for, vote for, vote for. Thank you so much.
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.